झर्ना मुक्तिनाथ अलिक है, एउटा गाडी आएछ। उहाँहरू बाल यस्तो हुन्छ कि हावा आयो भने बाल। अहिले म यहाँ भित्र छिरेको छ। अहिले नुहाइधुवाइ गरेर फ्रेस भएर चोखो भएर अहिले मार्फामा हामी गाडी भएर। Welcome to my channel Raju Gurung 131 हो। हामी चाहिँ अहिले हस्पिटल चोक। हामी अहिले आज चाहिँ हामी मुक्तिनाथको लागि हिँडेको यहाँबाट होइन। आज 2 दिनको भ्रमण हो हामी। ल हेर्नु, किन लालीगुराँस टोल आमा समूहहरू हो। आज हामी उहाँहरूलाई चाहिँ घुमाउन हिँडेको यहाँबाट मुक्तिनाथको लागि। अहिले हामी हस्पिटल चोकमा टक्क डिपार्टमेन्ट स्टोर अगाडि हामीले 4-5 केस पानी हाल्न लाग्छ। बाटोमा पानी सानी खानुपर्छ, गर्मी हुन्छ, त्यसैले वहाँ चाहिँ अलि महँगो पर्छ। सो गाइस तपाईँहरूले चाहिँ यता यसो पानी सानी लानु होला। अहिले हामी ठ्याक्क अहिले हस्पिटल चोकमा छौँ। यहाँ मान्छेहरू बसिरहेको छ, दुईजना मान्छे 27-28 जना छ। उनीहरूको हेर्नु 2 दिनको भ्रमण हो, त्यही भएर ब्याग धेरै छ मान्छेहरूको। सो गाइजहरू तपाईँहरू हेर्दै जानु होला। आज नौलो ठाउँ, नयाँ ठाउँ, पहिला पनि गएको गन्ध, तर यो मुक्तिनाथको चाहिँ फर्स्ट भिडियो है। पहिला जाँदाखेरि चाहिँ म कति चैतमा गएको हो, तर वैशाखमा मैले युट्युब खोलेको, त्यही भएर चाहिँ यो चाहिँ छैन। आज चाहिँ अब आज जाँदाखेरि चाहिँ यो चाहिँ भिडियो चाहिँ युट्युबमा अपलोड हुन्छ। सो गाइज भिडियो हेर्दै गर्नु होला, नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ मान्छेहरूलाई लिएर हिँड्दैछु म अहिले। सो ल हामी अहिले 4 घन्टाको यात्रामा बल्ल हिमालको छेउछेउ आइपुगेछ। अहिले ठ्याक्क हामी अहिले गलेश्वर कटेर आइसक्यो, 5-10 किलोमिटर यता ठ्याक्कै हिमालको छेउमा है। यही हो बाटो, मुस्ताङ जाने बाटो, जोमसोम मुक्तिनाथ जाने बाटो। हामी ठ्याक्कै हिमाल यही हो। लगभग हिमालको छेउछेउ आइपुग्नु लाग्यो। सो गाइस भिडियो हेर्दै गर्नु होला, म भिडियो नयाँ नयाँ बनाउँदैछु। हेलो गाइस, अहिले फाइनली हामी रुसे झर्ना भन्ने ठाउँमा आइपुगेछ है। हेर्नु है यो झर्ना है, दामी छ यहाँ माथि। प्रायः मुक्तिनाथ आउने मान्छेहरू चाहिँ यहाँ चाहिँ प्रायः सबैले घुम्छ यहाँ। जस राम्रो छ यो रुसे झर्ना हो। पहिला चाहिँ सानो पुल थियो, अहिले चाहिँ भनौँ न यतिको राम्रो यो पुल भनौँ ठिकैको। पहिला त सानो थियो, गाह्रो हुन्थ्यो, अब यता त पानी आउँदो रहेछ नि, बगाएर लान्थ्यो होइन, त्यही डर पनि हुन्थ्यो है। अहिले चाहिँ राम्रो बनाएको छ जस पुल। यहाँ चाहिँ अहिले मुक्तिनाथ आउनेहरू चाहिँ सबै हेर्छ है। म अहिले चाहिँ याकको है यो रुसे झर्नामा चाहिँ यहाँ आउँदाखेरि चाहिँ टक्क याकमा चढ्छु जहिले पनि, फोटोसोटो खिच्छ। माथि चाहिँ झर्ना पऱ्यो, तर यहाँ आउँदाखेरि तपाईँहरू चाहिँ याकमा चाहिँ चढ्न मिल्छ है। कति छ प्राइस?
100 माथि चढ्नुभयो भने 100 हो।
100 रुपिसमा यहाँ टक्क फोटोसोटो खिच्ने है, दामी छ रुसे झर्ना।
यहाँ उभिएर खिचेको चाहिँ।
मुक्तिनाथ आउँदाखेरि चाहिँ यो झर्ना चाहिँ हेर्नै पर्छ है। ल अहिले म रुसे झर्नाको तल आएको छु। अघि चाहिँ अलिक टाढाबाट खिचेको हो, तर मुक्तिनाथ आउँदाखेरि चाहिँ यहाँ चाहिँ हेर्नै पर्छ है। म पोहोर पनि आएको, तर पोहोर चाहिँ मेरो युट्युब थिएन, चैतमा आएको। अहिले चाहिँ वैशाखमा मैले युट्युब खोलेको, ठ्याक्क 1 वर्ष कटेर 2 महिना अगाडि गइसक्यो। अहिले म ठ्याक्क भिडियो रुसे झर्ना भयो। मान्छे हेर्ने मान्छे टन्नै छ यहाँ, हिँड्ने मान्छेहरू हेर्ने फोटो खिच्ने कति डर लाग्दो है। कस्तो लाग्यो त नि? एकदम रमाइलो छ नि। अरे ल है हाम्रो ग्रुप है राम्रो छ, उहाँहरूले चाहिँ यहाँ घुमाउँदैछु। भोलि आउँदाखेरि भ्याउँदैन, त्यही भएर अहिले फुर्सद हुन्छ। रुसे झर्नाको पार्किङ पहिला सानो थियो, अहिले चाहिँ निकै ठुलो छ। यो पुल पनि सानो थियो पहिला, यो बाटो हिँड्ने यसरी यसरी आएर यसरी जान्थ्यो। गाई पुल पनि हेर्ने यति लामो हालेको, पुल पनि लास्टै डर लाग्दो जस्तो छ, तल सपोर्टै छैन। ल हाम्रो लालीगुराँस आमा समूहहरू लगायत सम्पूर्णलाई हार्दिक स्वागत छ। मेरो युट्युब च्यानल हो राजु गुरुङ 131 हो। म यस्तो ग्रुप लिएर धेरै हिँड्छु। ल तपाईँहरूलाई पनि म 2-3 चोटि भयो बोकेको। सो गाइस तपाईँहरू मेरो युट्युबमा welcome छ है। हामी मुक्तिनाथको लागि हिँड्दैछु। हामी अब 5 घन्टाको यात्रामा हामी चाहिँ अहिले रुसे झर्नामा हामी टिकटक बनाउने लगायत भिडियो सिडियो फोटोसोटो खिच्ने प्रोग्राम छ यहाँ। भोलि हामी भ्याउँदैन भनेर अहिले समय भएर मैले चाहिँ यहाँ घुमाउनलाई चाहिँ रोकेको है। ल है ल अब हामी रुसे झर्नाको पुल तर्दैछौँ।
ल हामी रुसे झर्नाको पुल तरेर अब जाने कता हो?
अब हामी मार्फा
ल रुसे झर्नाको पुल तरेर हामी मार्फा जाँदैछौँ। तलै बाँधेर यहाँ साल्ने।
मच्चेको त्यसै।
गाडी आएको देखिँदै पनि।
आमै।
बाई बाई रुसे झर्ना। हेलो
अब मोबाइल त कालो देख्दो रहेछ यार।
हेलो। सो गाइज, अहिले हामी रुसे झर्नाबाट हामी यहाँ मार्फा भन्ने ठाउँमा छ। हामी यहाँ खाना खान लागेको। यस्तो डेन्जर हावा चलेछ, मान्छे नै हल्लाउने भयो। यो चाहिँ ठ्याक्कै मार्फा हो, मार्फा गाउँ हो। ल हेर्नु, मरुभूमि जस्तो कि पुरा रुख सुख केही पनि अगाडि त्यहाँ बेगस्तालको जानिन्छ। अहिले हामी यहाँ अब मार्फामा खानासाना खाएर यहाँ जुमसुम गरेर होमस्टेमा बस्नुपर्छ। सो गाइज, हेलो। ठ्याक्कै यो मार्फा हो, यो मार्फा गाउँ बजार है। यो माथि हेर्नु यस्तो छ मरुभूमि जस्तो। माथि यहाँ गुम्बा जस्तो छ, मान्छेहरू बसेको पनि छैन है। हामी अहिले मार्फा यस्तो हावा चलेछ, रुख पनि हल्लेछ। यो सब स्याउ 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 है, यस्तो हावा चलेछ, रुखै नहुने। यहाँ चाहिँ धुपको खेती चाहिँ मजासँग हुन्छ, आकाश यस्तो दामी छ नि त। ल हामी मुक्तिनाथ भ्रमण, श्री लालीगुराँस टोल आमा समूह, पोखरा 12 लालीगुराँस टोल। हामी भ्रमणको लागि अनुगमन भ्रमण आमा पार्टीहरू। ल मार्फामा अहिले थकाली रेस्टुरेन्टमा हामी खाना खाँदैछौँ। हामी पोखराबाट आएको लगभग लगभग 6-7 घन्टा भयो, भोक पनि लागेको छ अहिले। त्यही भएर हामी मार्फामा अहिले खाना खान लागेको छु सबै सम्पूर्ण। ल यहाँ खाइसकेको छ हजुर। ल मिठो तालले खाने, अलि धेरै बरु बेलुका भोक नलाग्ने गरेर है। स्टाफ भए पनि हामी त्यस्तरी खाने बानी छैन। मार्फामा कतिको रमाइलो लाग्यो त नि घुमेर, जेरी गल्ली हो र। ल हेर्नु है कस्तो चैया गराउँछ है घिउ यो मार्फामा है, चैया चैया। ल हेर्नु है, ल है मार्फामा घिउ टक्क। घिउ हालेपछि मासु भात खाए बराबर हो कि, केही फरक पर्दैन। ल है ओ मार्फामा रमाइलो गरेछ जस। अरूले गिलास चेस गर्छ भने उहाँहरूले चाहिँ थाल चेस गर्छ है। ल हामी मार्फाबाट अहिले खाना खाएर हिँडेको। अब हामी जोमसुमको लागि अब मुक्तिनाथ त भोलि पुगिन्छ। अब यहाँबाट चाहिँ हामी के ताल भन्ने रे होइन जाने भनिरहेको छ। खाना खाएर हिँडेको हामी यहाँबाट।
यस्तो बन्दै बन्नु थियो।
झुम्बा ताल, झुम्बा ताल के रे? हामी यो ठाउँमा आएको अप्ठ्यारो भएर नाम
रिलिजियस सिग्निफिकेन्स छ।
हावा। झुम्बा ताल, झुम्बा होइन, झुम्बा ताल ठिमी, ठिमी कि के?
यसो टर्निङमा
हामी यहाँ आइपुग्यो अहिले झुम्बा ताल भन्ने ठाउँमा। यहाँ चाहिँ मान्छेहरू अब त्यहाँभित्र के छ कुनि, अहिले भर्खर आइपुग्यो। यो चाहिँ जोमसोम हो। अहिले हामी अलि माथि हो। यहाँ त जोमसोमबाट चेकपोस्टबाट 5 किलोमिटरभित्र रहेछ है। ए हावा त मान्छे उडाउने हावा। झुम्बा ताल जोमसोमभन्दा माथि 5 किलोमिटरभित्र रहेछ। ल र हावा
खै म यहाँ कति छिटो उँधो गएको त नि, फर्किँदैन।
हाम्रो अर्को टोली आउँदैछ है, लुङ्गी सुङ्गी लाएर चिटिक्क भएर सबै लुङ्गी लाएर टक्क फोटोसोटो खिच्ने, भिडियो सिडियो गर्ने, टिकटक सिकटक बनाउने, चिटिक्क परेर। त्यही भएर हावा यस्तो मान्छे उडाउने मात्र हावा छ। माछा हेर्नु, माछा लक्खोल माछा, ए सब पाल्ने माछाहरू। ए मलाई नै हल्लाइदिइराखेको न, ए क्यामेराम्यानलाई नै। हेर्नु ताल यस्तो हुन्छ कि हावा आयो भने ताल सुसाउँछ कि, अलिक सानो भएर न त ठुलो हुने भए छाल यहाँसम्म आउँछ कि। ल हजुर।
हामीले यो मुक्तिनाथ आएर कागबेनीमा नुहाउने एउटा उ छ नि, उता दामोदर कुण्डबाट बगेर आएको काग नदी भन्छ के त्यहाँ,
अब एक फेर कराउनु न बाबु,
त्यो नदी र काली गण्डकी मिसिएको जुन दोभान छ नि, त्यसलाई दुईटा नदीको सङ्गमलाई चाहिँ बेणी भन्छ कि, त्यसलाई कागबेनी भनेको काग नदी र काली गण्डकीको त्यो सङ्गम भएको ठाउँ भएको भएर त्यहाँ नुहाउँदाखेरि मुक्ति मिल्छ भन्ने चाहिँ हाम्रो एउटा पराको पूर्वदेखि चलिआएको एउटा धार्मिक मान्यता छ।
गाडी एक फेर कराउनु त। लगाइदिएपछि आउँछ नि। आउँछ कि ओ आउने सुरु गर्यो।
त्यस्तै गरेर देवघाटमा छ नि, यही काली गण्डकी शालिग्राम भगवान्लाई नुहाउँदै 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 शालिग्राम बगाउँदै बगाउँदै पनि लगेको एउटा महत्त्व भएको हुँदाखेरि अनि उताबाट त्रिशुली आउँछ, यताबाट काली जाने त्यो जुन दोभान छ नि, त्यो दोभानलाई चाहिँ हामीले
नारायणी र गण्डकी, काली गण्डकी।
नारायणी देवघाट भनेर देवघाट क्षेत्रलाई शुद्ध क्षेत्र मानेर त्यहाँको बेणीमा पनि एकदम महिमा हुने कारण त्यो हो।
弄些啥我嘛，耶。
किनभने अब शिवजीले पहिला दानवहरूसँग लडाइँ गरेर आउने बेलामा त त्यो के अरे समुद्र मन्थन गर्दाखेरि निक्लेको जुन विष थियो त्यो विष चाहिँ अरूलाई दियो भने त सबै मान्छे मर्छ, देवताहरू खतम हुनुहुन्छ। त्यो धारण गर्न सक्ने को त नि भन्दाखेरि शिवजीले आफैले धारण गर्नुभएको गरेर उहाँले कण्ठमा राख्नुभएको छ। त्यो अहिले भए पनि हामीले शिवजीको घाँटीमा देख्छौँ नि निलो दाग, त्यो चाहिँ कालकुट विष थियो। त्यो विष खाएर आएपछि भगवान् चाहिँ एकदम छटपटिनु भएको छ अरे कि के गरेर मेरो यो उस शान्ति हुन्छ भन्दै हिमालयमा पुग्नुभएको छ। हिमालयमा पुग्दै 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 जाँदाखेरि तपाईँको त्यो त्रिशुली नदीको मुहान रसुवा जिल्लाको त्यो गोसाइकुण्ड भन्ने स्थानमा पुगेर त्रिशुलले यस्तो पहाडमा कोप्नु भएको छ कि यस्तो कोपेर तिनवटा प्वालबाट पानी आउँछ कि हामीले गएर अनि त्यो त्रिशुल गाडेको ठाउँमा त्रिशुललाई लगेर गाडिन्छ। अनि कलशहरू दियोहरू गोसाइकुण्डको
शालिग्राम लाने हो।
तालमा दिइन्छ। अनि त्योभन्दा माथि पनि सूर्यकुण्ड छन्, त्यहाँ सातवटा कुण्डहरू छन्, भैरव कुण्ड, के के कुण्डहरू छन्, मैले अहिले सबै नाम चाहिँ भन्न सकिनँ। अनि त्यहाँबाट अब म आफू पनि गएको अनुभवले गर्दाखेरि हामी श्रीमान श्रीमती गएका थियौँ। त्यति बेलामा त्यो तल
होइन, नदीमा होइन,
गोसाइकुण्ड मात्रै परिक्रमा गर्न 1 घन्टा लाग्दो रहेछ। त्यो कुण्ड परिक्रमा गर्ने बेला हामी नुहाइधुवाइसकेर अब निक्लिने बेलामा गोसाइकुण्ड गरेर जाने भन्ने थियो।
लु खोज्नु हो दिदी, यहीँ खोज्नु, यहीँ खोज्नुपर्छ।
अनि त्रिशुल गाड्न चाहिँ अलिकति माथि उक्लिनु पर्दो रहेछ, त्यही 15 मिनट जति माथि उक्लिनु पर्ने, किनभने यो हाई अल्टिच्युडको कारण हामीलाई हिँड्न गाह्रो हुने, ढिलो नजिकै भयो भने ढिलो हुँदो रहेछ समय। अनि त्यो बेला जनपूर्णिमाको दिन थियो। जनपूर्णिमाको दिनमा तामाङहरूले फेरि यति रमाइलो गरेर लाँदो रहेछ कि तिनीहरूको सारमा गइयो भने त्यो उकालो उक्लेको लगभग थाहै नपाइँदो रहेछ हामीले। त्यसरी गइयो। जाँदाखेरि म त्रिशुल गाड्न गएँ, मेरो श्रीमान अलिकति तलै त्यही घुम्ने ठाउँमै बस्नु, तिमी गाडेर आऊ भन्नु गएँ। गएपछि अनि त्यहाँबाट यस्तो हेरेँ, मलाई बाटोमा एकजना बटुवाले भन्नुभएको थियो, जुन फर्किनु भएकोले, गोसाइकुण्डको कुण्डभित्र चाहिँ शिवजी सुत्नु भएको छ, जो भाग्यमानी छ उसले शिवजीलाई दर्शन गर्न पाउँछ है भनेर उहाँ आफ्नै सुरले कि भन्दै हिँड्नुभएको थियो। सायद मैले त्यही सुनेँ। सुनेपछि गयौँ, त्रिशुल गाड्न गएको थियौँ। त्रिशुल गाडेँ, त्रिशुल गाड्न म नपुग्दै यस्तो तालमा हेरेँ, त्यहाँ त एक मिनटमा बादल आउँछ, ढ्याप्पै ताल छोप्छ, त्यो पानी पनि देख्न पाइँदैन कि, ट्याक्कै घाम लाउँछ। अनि त्यो त तामाको तामा ढुङ्गा रहेछ। पक्का शिवजी चाहिँ सुतेको फोटो क्या, पानीमा यस्तो टल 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 गरेर पहेँलो देखिने। अनि मैले त देखिहालेँ। देखेपछि अनि मैले उहाँलाई भनेँ कि ए हजुर हेर्नुहोस् त हेर्नुहोस्, शिवजीले दर्शन दिनु, हेर्नुहोस् त हेर्नुहोस् भने कि। अनि उहाँले नि हेर्नुहोस् है हेर्नुहोस् भने। अब त्यो मैले अलिकति बाटोमा मलाई अन्जानवश एकजना बाटोवाले भनिदिनु, मैले थाहा पाएँ, मैले देखेँ, मैले नि भनिदिएँ त्यो चाहिँ लक्कीले मात्रै देख्छ भन्ने त्यहाँको एउटा चलन रहेछ। हुन पनि गयो, एक मिनट होइन, एक मिनटमा त दुईचोटि बादल आउँछ, ऊ छोपिहाल्दो रहेछ कि। त्यो अवस्था चाहिँ देखेर आएको हुँदाखेरि पक्का पनि हाम्रो देशमा दैविक शक्ति रहेछ भन्ने मलाई चाहिँ एकदम महसुस छ।
रहेछ, महसुस भयो।
र म भगवान्प्रति आस्था पनि राख्छु, विश्वास पनि गर्छु र सबैजनाले यस्ता तीर्थस्थलहरूको अवलोकन गर्नुहोस्, तीर्थयात्रा गर्नुहोस्, भगवान्प्रति विश्वास गर्नुहोस्।
लाग्छु।
तपाईँको जीवनमा कहिल्यै पनि नराम्रा घटनाहरू घट्ने छैन, सधैँ सुख शान्ति समृद्धि छाउनेछ। धन्यवाद।
जय मुक्तिनाथ।
जय मुक्तिनाथ बाबा की।
ए दिदी भोलि चाहिँ त्यो
होइन ल, हामी अहिले हिमालको पछाडि पछाडि हिँडिरहेछौँ।
हिमालले सबै पग्लिरहेको थियो
ठ्याक्क हामी अहिले हिमालको पछाडि हो है। हामी चाहिँ यहाँ हो बस्ने बास आज होमस्टेमा है, ठिनी होमस्टे है ल। अनि यहाँबाट अलिक नजिकै छ हिमाल पनि होइन। यो चाहिँ तलको गाउँ, यो बस्ती भयो, गाउँहरू है सबै। अनि हाम्रो ग्रुप बल्ल आउँदैछ झोला सोला भिरेर, यस्तो जाडो छ, चापटी बाग्नु पर्ला यस्तो छ जाकेट अब। हेत्तेरिका यस्तो ज्यान कामेको जाडोले स्टार्टै भन्नु होला जस्तो लाउँदै यार। कस्तो ज्यान कामेछ।
युट्युब च्यानल सब्सक्राइब गर्नु है।
ए जाडो भएन कि यो, लक लक्ती कामेछ हामी त।
भएन, जाडो भएन।
मलाई जाडो भएर यो फुकालेको नि।
अब एप्पल वान खाने हो कि है?
ल ल ल जाडो भयो, छिराउनु। यहाँ कस्तो ज्यान कामेछ, लक लक्ती भिडियो गर्दा नि। हामी अहिले ठ्याक्क होमस्टे आयो, यहाँ टिका लगाइदिन्छ दिदीहरूले अच्छासँग। ल होमस्टेहरूमा जहाँ पनि यस्तो चलन छ है, टिका लगाउने, स्वागत गर्छ फुलमाला लगायत सब। हुन्छ हुन्छ, यहाँ त यही धुप हो क्या यो। ल हामी यसरी फुलसुल लाएर अनि होमस्टेमा हामीलाई welcome गरेछ है। ल बाहिर एकदम जाडो भएर अहिले ठ्याक्क हो हामी होमस्टेभित्र न्यानो भएर बसेछ सबै। हेर्नु त कति ठुल्ठुलो ज्याकेट पनि झिकेछ, ज्याकेट सापट्टि माग्नु पर्ने स्थिति आइसकेको छ। हो यस्तो जाडो लाग्दैन मलाई त। गाई जो हामी चाहिँ अहिले 2 नम्बर होमस्टेमा परेछ। हामी ठ्याक्कै हिमालको पछाडि छ है। कता गयो हिमाल? यही हो हिमाल। ठ्याक्कै हामी 4जना ग्रुप परेछ। सो गाइज हामी अब 2 नम्बर होमस्टेमा जाँदैछु। हामी हिमालको पछाडि छ, पोखरा गयो भने हिमालको अगाडि हुन्छ हामी।
मेरो मोबाइल पनि नअटाउनु मोबाइल हालेर त्यहाँ उयो टाइम ल्याप्स राखिरहेको छु भनेर मोबाइल घुसेर त प्ल्याटो उकिगयो।
अब हामी होमस्टेतिर जान लाग्यो, त्यत्रो मोटो धान्दैन नि त। सो गाइज अब हामी होमस्टे जान लाग्यो, हामीलाई लिन आएको छ उहाँ दिदी चाहिँ। अब हामी टक्क गएर दारू सारू हान्ने हो, ठन्डी पाराले सुत्ने हो, चिल पारेर नाच्ने होइन।
आउने अहिले।
आउने हो अलिअलि रिम रिम रिम। अहिले हामी दुई नम्बर होमस्टे हो ठ्याक्क हामी आइपुग्यो। ल हेर्नु घर टक्क ढुङ्गाले छाएको, माथि चाहिँ दाउराहरू मिठो कति सो देखेछ। अलि यस्तो घरको आराममा चाहिँ दुई चारवटा ढलान घर भयो भने अलिक नराम्रो देखिन्छ है यो घर। अहिले सबै एकै नासको घर भयो भने राम्रो देखिन्छ। सो गाइज हामी अहिले 2 नम्बर होमस्टेमा हो। हामी चाहिँ माथि है अहिले, खतरा रहेछ क्या त्यस रुम। म त छैन जस्तो लाग्थ्यो। ल हेर्नु त के को यो ढलान हो। ल ल हाम्रो रुम है यो।
एकदम खुसी लाग्यो होइन। ठ्याक्क हिमाल पनि देखिन्छ यहाँबाट हामीले कति मधुर देखेको, हिमाल पनि देखिन्छ ठ्याक्क। हामी बस्ने यहीँ हो होमस्टे रुम। ल अहिले हामी जोमसोमभन्दा यता माथि ठिम्नी भन्ने ठाउँमा होमस्टे रहेछ, हामी यहाँ बसेको। यो चाहिँ हिमाल, यो अन्नपूर्ण, यो धौलागिरी है। हिमाल यहीँ नजिकै छ। हामी हिमाल वरिपरि छ, हामी चाहिँ बिचमा छ कि। ल हेर्नु त, यस्तो छ कि गोलो, हामी बिचमा छ, हिमाल चाहिँ वरिपरि छ। आज मार्फाको ढेँडो टक्क, आज जोमसोममा हामी ढेँडो खाँदैछु। कस्तो लाग्छ? मिठो लाग्यो भने दामी दाले तपाईँलाई आउँदाखेरि नि म यही होमस्टेमा राख्छु है।
यो कोरोना हो भने तिमीले माछा
कस्तो भइसक्यो त्यहाँ?
त्यो माछा पाल्ने हिसाबले
सबलाई गुड मर्निङ एभ्रीबडी, सबलाई गुड मर्निङ। हामी चाहिँ अब होमस्टेबाट निस्केको, सबै आइसकेको छ अरे। आज चाहिँ बिहानको 6 बज्न लाग्यो। हामी चाहिँ अब यहाँ कागबेनी जाने, कागबेनी गरेर नुहाइधुवाइ गरेर। ल दिदी गयो, ए नखाने चिया छ, ढिलो भएछ, करा छ, भयो भयो, उहाँ करा कराइ गरेछ। अनि ल हामी यहाँ 2 नम्बर स्टेट हो, ए दुई नम्बर होमस्टे। हामी यहाँ म निस्क्यो यहाँ, छिटो आइज छिटो आइज, करा कराइ छ, चिया खाएर पनि दिएन। मान्छेहरू त आइसकेको छ ग्रुप। म चाहिँ हिँड्दै हो। यो जोमसोम भन्दा यता के ठिन्मी कि के भन्ने गाउँ छ एउटा सानो। यहाँ चाहिँ होमस्टेहरू सब खुल्यो रहेछ, राम्रो। मेरो गाडी वहाँ छ, मान्छेहरू वहाँ आएर बसिरहेछ। सो गाइस अब नेक्स्ट भिडियो चाहिँ कागबेनीतिर, त्यहाँ गालीतिर अनि मुक्तिनाथतिर हुन्छ। हेलो बिहानीको सबलाई गुड मर्निङ छ। हामी अब यहाँबाट यो कता हामी ठिन्नी भन्ने ठाउँबाट हामी यहाँबाट हिँड्न लाग्यो। हामी यहाँबाट अब कागबेनी गइन्छ। कागबेनीमा टक्क के भन्छ अरे, नुहाइधुवाइ गरेर स्नान गरिन्छ। अनि त्यसपछि हामी
चोखो हुन्छ भन्नु,
कागबेनीबाट अनि बल्ल मुक्तिनाथ जाने।
चोखो हुन्छ भन्नु।
चोखो। सो गाइस अब हामी यहाँबाट हिँड्ने है। ल हामी यहाँबाट हिँड्ने है। सर यो पनि यहाँ होमस्टेमै बसेको रहेछ गाडी, किनकि सस्तो पर्छ भनेर यहाँ बसेछ है। अब धेरै जस्तो जोमसोम बस्दैन होला मान्छेहरू, अब यहाँ अलिक सस्तो रहेछ अनि त्यही भएर।
होइन त गाडी आएछ।
ल पहिलाभन्दा बाटो राम्रो छ यो, पहिला यो कच्ची कच्ची थियो। हामी अब जोमसोमबाट ठ्याक्क कागबेनीतिर लागेको। स्ट्रेट बाटो, पहिला चाहिँ ढुङ्गो थियो यहाँ। सो गाइस अहिले हामी ठ्याक्क कागबेनी भन्ने ठाउँमा आइपुग्यो। यहाँ नुहाउने ठाउँ हो है। यहाँ चाहिँ अब पितृहरूलाई बत्ती सत्ती बालिदिने यसरी सम्झिन्छ। अहिले ठ्याक्क अहिले हाम्रो ग्रुपहरू झर्दैछ ठ्याक्क कागबेनी।
कपाल बाँधम क्यारमा।
सानो मान्छेहरू राति सबै हराउने यहाँ।
नमस्ते, welcome Kagbeni, स्वागत। अहिले हामी यतिखेर हुने त खोला पुगेर नि उहाँ खुट्टो सुट्टो धोएर आइसक्थेँ म त।
हामी कागबेनी।
Welcome Kagbeni, welcome, तपाईँलाई स्वागत छ कागबेनीमा। ल है हाम्रो यहाँ काम सुरु भइरहेको छ हाम्रो कागबेनीमा अहिले। हो हो त्यसरी हो, यहाँ सबै हाम्रो ग्रुप है।
ओहो।
ल हेर्नु, च्याङ्राले उस खाइरहेछ पानी। दाइ अफ भयो,
ए शिव शिव रक्षा गर शिव भगवान, रक्षा गर शिव कैलाश रक्षा गर शिव।
दाइ यो अफ भयो।
ए आमा कता काट्ला आउँछ। ल च्याङ्रा, हामी आज कागबेनीमा म हल्का धुप बाल्दैछु। यसरी नै फेरि फेरि अर्को ग्रुप नि पाम र आफ्नो परिवारलाई राम्रो रोग बिमार नलाओस् भन्ने म त्यही चाहना गर्दै म धुपको स्नान गर्दैछु। ल ल। सो गाइस, हामी अहिले कागबेनीबाट नुहाइँदै गरेर हातखुट्टा सत्त धरेर कोही नुहाइयो। अब हामी यहाँबाट अब कागबेनीबाट हामी मुक्तिनाथको लागि, कागबेनीको लागि हामी मुक्तिनाथको लागि उकालो चढिसक्यो। यहाँबाट अब ठाडै उकालो हो। यो ठाउँमा बढी लेक लाग्ने अनि चिसो चिसो बढी चिसो भयो भने लेक लाग्ने ठाउँ हो कि हिउँ सिउँ पर्ने। गाइस फाइनल्ली अहिले हामी मुक्तिनाथ आइपुग्यो। मुक्तिनाथ त आएको छैन, त्यही भएर मुक्तिनाथको बस स्टेसन भन्ने ठाउँमा आइपुग्यो हामी। अब हामी यहाँबाट हिँड्दैछु। अब यहाँबाट लगभग 20-25 मिनट लाग्छ हाम्रो मन्दिर पुग्न। कोही निस्किँदैछ, अब कोही अब कोही माथि पुगिसक्यो होला। एउटा बोतल खोइ त हाम्रो छैन, जल त लानु पऱ्यो। अब बोतल दिएला नि बाटो बाटो। खोइ हिमाल सिमाल देखेको छैन, अब हिमालै छैन। हिउँ पऱ्यो पो हिमाल नजिक देखिन्छ, हिउँ परेको छैन। ठ्याक्क बस पार्क नगरको पोखरा यता दुई तिनवटा गाडी हामी मसँग चारवटा भयो यहाँको, अरू नि आएको छ। कुन कुन 42 65। अहिले अब माथि ठडिन लाग्यो हामी। पक्कै रामे 71 68 रहेछ। ल यो bus park, Muktinath bus park. ल माथि जाँदैछु। हेलो गाइज, अहिले फाइनल्ली हामी मुक्तिनाथको गेटबाट भित्र छिरेँ म। अब यो सिँढी हो, यो मान्छे थुप्रो छ यहाँ, कम त भिड छ अहिले। ल अहिले म माथि उभिँदै हो। हाम्रो ग्रुप गइसक्यो होला। थाक्यो कि कुरेको? ल अब यहाँबाट जति हिँड्यो जति ज्यान तातिन्छ कपडा खोलेर ज्याममा नुहाइहाल्ने हो। न त एकछिन बस्यो थकै मारिन्छ, सेलाइहाल्छ ज्यान। मुक्तिनाथ दर्शनको लागि हामी हिँड्दैछौँ। चक्कर ला जस्तो भयो कि हो, चक्कर ला जस्तो भयो कि के हो, थकित भएर बसेको के मान्छेको भिड आज निकै भिड छ। के रहेछ कि त्यो आज सिजन लाएर के हो, निकै भिड छ क्या आज। डोमासी समासी त होइन नि।
औँसी होइन आज।
ए आज औँसी हो, सरी गाइस बिर्सेको है। दिदीहरूको मुस्ताङ पारी होइन?
डाँडा पारी हजुर।
ल घर कहाँ पऱ्यो हजुरहरूको?
त्यो डाँडा पारी। डाँडा पारी हजुर।
मुस्ताङ पारी होइन?
पारी बुझे भइहाल्यो।
भक्तजनहरू है, मुक्तिनाथ दर्शन गर्न आउने भक्तजनहरू निकै भिड छ आज। बिस्तारै बिस्तारै चढ्नु होला नाचिकन। हिमाल त्यही हो, हिमाल अगाडि हामी पछाडि छ अहिले। ल जाने हो, अब हामी ठ्याक्कै गेटभित्र छिर्न लाग्छ है। सो गाइज अब यहाँबाट भित्र छिरेर हामी एकछिन अब टोइलेटतिर दिसा पिसाब कोकोला लाग्छ, त्यसपछि अब मन्दिरका लागि अझै छ, यहाँबाट टाढै छ।
हाम्रो टोइलेट जाने भन्ने कहाँ भित्र गएको?
हामी म भित्र छिरेँ है, ठ्याक्कै गेटभित्र मुक्तिनाथको। हेलो गाइज, फाइनली अहिले मन्दिरभित्र प्रवेश गरेँ हामी होइन। यति भिड छ कि यहाँ होइन, पुरै नगरौँ, पोहोर आउँदा यति भिड थिएन, अहिले यस्तो भिड छ यहाँ।
अझ सिधै।
अब आफ्नो मान्छे कता हो भने थाहै छैन। ठ्याक्क म मुक्तिनाथ मन्दिरभित्र हो। ल निकै भिड छ आज मुक्तिनाथ। अब म 108वटा धारामा नुहाउँदैछु। यहाँबाट नुहाएर सर्ट स्विमिङ पुल झ्वाममा झ्वाममा अनि बाहिर।
सिक्का है सिक्का। फेरि वान्स मोर टाइम।
हेलो, हामी अहिले टक्क 108वटा धारामा नुहाएर अनि स्विमिङ पुलमा झ्याममा ड्राइभ हानेर ड्राममा हानेर होइन, हामी ट्याक्क अहिले कपडा लाएर हामी मन्दिर पस्छु। हामी अहिले लाइन लगाउने है, ग्रुप छ हामी।
मन्दिर बस्ने कपडा लगाएर जानुपर्दो रहेछ।
कपडा त्यत्तिकै जानु पाउने हो क्या खास त, अब के गर्ने, कपडा लाउनै पऱ्यो, ज्यानको पनि स्याहारसुसार गर्नै पऱ्यो। सो गाइस अब हामी दर्शन गर्न लाइन लाग्छु। अब भिडियो हेर्दै गर्नु होला, हामी भिडियो गर्दै जान्छु र नयाँ नयाँ ठाउँ तपाईँहरूले सम्झिनु पऱ्यो होइन। मैले घुमाउँछु, मेरो नम्बर छ 9816118686। सो गाइस मलाई सम्झिनु होला। बाई बाई, जय मुक्तिनाथ जय। देख के छ पछाडिसम्म के गरेको थियो त्यहाँ?
ल हुन्छ क्या, यो मान्छे ल थुन्नै पर्ने मान्छे छ पैसै तिरेन घर बेटीको हिसाबै मिलाइदिनु।
हाम्रो तिर्नु पर्ने के हामीले
अन्त लिने हो नि उल्टै। त्यहाँ अर्को मान्छेसँग लिएको छ नि पञ्चकर चाहिँ उल्टै लिनुपर्ने हिसाब भयो क्या त्यहाँ त। 22,000 तिराएर अनि यता चाहिँ 6500 भाडा लगाएर
हेलो गाइस, हामी मुस्ताङ मुक्तिनाथबाट बाई बाई है। अब हिँड्दै हामी फर्किँदै हो। के गर्ने गाइस, अब यहाँ मुक्तिनाथ दर्शन गरेर टोपी पनि गायब भयो। सो गाइस टोपी गायब भयो, अनि पानी भर्ने बोतल पनि गायब भयो। म के गरौँ हो गाइस, बाई बाई।
केही नगरे नाच्ने गाउने
अब नाच्दै गाउँदै रमाउँदै अन्डा खाने डिङ्ग्रेकोबाटै बङ्गलाको सुत्ने
यताबाट जाने, यताबाट जाने।
कहाँबाट
लैनो भइसक्यो जस्तो अब के गर्ने हो। गाइस बाई बाई मुक्तिनाथ, हामी फर्किँदै हो। आज औँसी भएर भिड भएको है, न त त्यति भिड हुन्थेन। आज चाहिँ निकै भिड छ, मान्छे आएको आइछ त्यस। अहिले हामी चाहिँ फर्किन लाग्यो, हामी चाहिँ पूजासुजा गऱ्यो, नुहाइधुवाइ गऱ्यो। अब गाइस अब हामी चाहिँ मार्फामा गएर टक्क हान्ने विचार छ है। चाहिँ पानीले मात्र घुमेको है मने, हेर्नु पानीले मात्र। दुईवटा छ, यताको त देखिन्न, सिधा लाग्छ, यता देख्छ राखेको। ल हामी झरेको है अब मुक्तिनाथबाट। अब सबलाई बटुलेर अब एकछिन हामी मार्फा गएर भात खाने विचार छ। 11:30 भइसक्यो है। आज नि रात पर्ला जस्तो छ झमक।
ल यो गेट है, मुक्तिनाथको गेट। हामी निस्किन लाग्यो यहाँबाट। माथि अब नुहाइधुवाइ गऱ्यो, दर्शन गऱ्यो। अब ग्रुपहरू कोही उतै खिच्दैछ, हामी चाहिँ अब बाहिर निस्किन लाग्यो। हिमालबाट हरियो देखेछ है अहिले त। पहिला अब हिमाल हिमाल भन्थ्यो, हिमालको केही भ्यालु हुन्न मुक्तिनाथ आएपछि त। हिँड्दै हो हामी अब गेटबाट बाहिर निस्किसक्यो। हिमाल हेर्नु न ल, त्यो सब हिमाल है। हिमाल अगाडि छ, हामी पछाडि छ। हामी पोखरा गयो भने फेरि हिमाल अगाडि हुन्छ, हामी पछाडि हुन्छ। हिमाल पछाडि। जाम्बो मुस्ताङ मुक्तिनाथ हामी फर्किँदै हो। सो गाइज, घाम छ, गर्मी छ, जाडो फिट्टिकै छैन। जाडो भनेको बेलुका जब 2-3 बजेतिर हावा चिसो हावा लाग्छ, त्यसपछि बल्ल जाडोको महसुस सुरु हुन्छ है। हामी फर्किँदै हो। अब हामी यहाँबाट मार्फामा गएर ट्र्याक राइस हान्ने, त्यसपछि रिटर्न ब्याक टु पोखरा रफ्तार हान्ने हो।
साबर्जन देउताले मात्र बास गर्ने, नराम्रोको छायात्मा साबर्जने गाँस्दैन बास्दैन संसार छैन। अनन्त लिने शान्त लिने दुखी मन नगर्ने, लोभ पाप नगर्ने, धर्मपट्टि लाग्ने, बिहान बेलुका दियो बत्ती बाल्ने, ध्यान गर्ने, नाग राजा रानीलाई आफ्नै जमिनमा पूजा गर्ने अनि राम्रो हुनेछ। पुर्खाहरू मरेर गयो, सबै नागहरू गएर आयो, हामीले चिनेन जानेन पूजा गर्नु, त्यही भएर भलभरी चलेको हो भनेको छ। अबदेखि आफ्नै जमिनमा पूजा गर्नु होला अनि राम्रो हुनेछ। भविष्यमा राम्रो देखिन्छ, सबैलाई देखिन्छ। चित्तको आँटेको कामहरू अलि राम्रो भएन, धुवा धुप ध्यान धेरै गर अनि राम्रो हुँदै आउँछ। कालो कपडाहरू नलगाऊ, सत्यको कहानी कहिले सक्ने छैन। आजको दिनमा थोरै बोलेर आयो चिन्नु होला, टाढैबाट जाउले हात गर्नु होला। कसैलाई घटी कसैलाई बढी होइन, बराबर माया बराबर आशीर्वाद बराबर शक्ति दिँदै आयो। सत्ययुगको सत्य कलियुगमा मान्छेको रूप लिएर आयो, चिन्नु होला, टाढैबाट जाउले हात गर्नु होला, सके नजिक आउनु होला। दिने भन्दा ठुलो थियो देउताको धन हुँदैन, यही ठुलो आशीर्वाद। लगी जाऊ सन्तानको शिरदेखि पाउसम्म, पाउदेखि शीर्षसम्म आशीर्वाद। कालो कपडाहरू नलाउने, दुखी मन नगर्ने।
ल बसबाट आइपुग्यो भर्खरै खाना खाएर माथि मुक्तिनाथ दर्शन गऱ्यो, अनि त्यसपछि खाना खाएर पार्किङ। निकै भिड छ आज, बाटो त्यही हो। हिमालले हामीलाई घेरेछ। उफ, लास्ट थाक्यो, एक बज्न लागिसक्यो, कतिखेर जाने थाहै छैन।
चुको पोको नि छ, चाहियो तपाईँहरूलाई साथ।
सो गाइज, अब हामी यहाँबाट हिँड्न लाग्यो। हामी मुक्तिनाथ दर्शन गरेर आएको छ।
छिटो हिँड बुढे।
हामी अहिले बस पार्क हो, मुक्तिनाथ बस पार्क। अब हामी यहाँ हिँड्न लाग्यो, रिटर्न ब्याक टु पोखरा। ल अब कहीँ रोकिँदैन, डाइरेक्ट पोखरा है।
गलेश्वर झर्ने बाबु।
उज्यालोमै गयो भने रोकिन्छ के र अब।
उहाँ शिला खोज्ने हो, बगरमा शिला खोज्ने है, यहाँ चाहिँ है मैले भनेको छु बाबु।
Bye bye Muktinath, bye bye. ओए पैसा हो यहाँ पार्किङ कति हो सर? 150 दिनु त ल।
खाने हो, सम्पूर्ण खाने माने देवी देवताहरू
पार्किङ शुल्क।
सबै देवी देवताहरू।
Parking, bye bye Muktinath. ल हामी हिँड्यो यहाँबाट अब रिटर्न ब्याक टु पोखरा। बाटो बाटो अडियो भने भिडियो गरिन्छ, न त सर
अनि त्यहाँ त शालिग्राम खोज्ने है।
ल अहिले हामी कागबेनीबाट भर्खरै यहाँ टर्निङ लियो। अब यहाँबाट कागबेनीबाट जोखिममा आउँछ। हामी खानासाना खाएर हिँडेको। अब एकचोटि शिला खोजी भन्ने भन्दा पनि रोकिन्छ एकछिन, यहाँबाट हिँडिन्छ फेरि। खोइ त्यसलाई के भन्छ। ल अहिले मार्फामा हामी सपिङ गर्दै हो, ब्रान्डी स्रान्डी, अब स्याउ स्याउ जुस सुस।
अनि मैले उहाँ बगरमा छोडिदियो भनेको नछोडिदिएको बाबु, शालिग्राम छोड्नु उहाँ बगरमा एकछिन खोजौँ।
हजुर। अहिले फाइनली हामी गलेश्वर भन्ने ठाउँमा आइपुग्यो। हामी मुक्तिनाथबाट हिँडेर अहिले डाइरेक्ट यहाँ गलेश्वर आएको। लगभग 4 घन्टाको बाटो हिँड्ने। ठ्याक्कै गलेश्वर मन्दिर हो। बेनीबाट यता 3-4 किलोमिटर पर्छ। सबै यहाँ घुम्न दर्शन गर्न गएको छ, के हो जलहरू चढाउने भन्ने थियो। अहिले म ठ्याक्क गलेश्वरभित्र छिरिछु, गलेश्वर मन्दिर। अब बाटोतिर चिया खायो भने त्यता भिडियो गरिन्छ, नभए अब एकैचोटि पोखरा गएपछि। सो गाइज कस्तो लाग्यो होला तपाईँहरूलाई होइन? पहिला भिडियो बनाउँदाखेरि युट्युब खोल्दाखेरि ठ्याक्क चैतमा आएको, वैशाखमा युट्युब खोलेको, ठ्याक्क अहिले चाहिँ मुक्तिनाथको भिडियो चाहिँ अपलोड हुने भयो। सो त्यतिमा खुसी लाग्यो। सो गाइज ल गलेश्वर मन्दिरको गेट हो, अघिको चाहिँ बाहिरको गेट हो, यो चाहिँ भित्र मन्दिरभित्र प्रवेश। गलेश्वर मन्दिरको यो चाहिँ शिवलिङ्ग 108 हावा लागेको छ। गलेश्वर मन्दिर ढुङ्गामाथि है मन्दिर। फाइनली म अहिले भर्खरै घर आइपुगेँ, सबलाई छोडेर। म चाहिँ 2 दिनको भ्रमण गएको थिएँ मुक्तिनाथ। सो गाइस मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नु। हस् त, बाई बाई।